म विशेष आजका माननीय विधायकज्यूलाई स्वागत अभिवादन टक्राउँछु।
फेरि तपाईँलाई स्वागत जनाउन चाहन्छु। विशेष यहाँ विभिन्न ग्राम पञ्चायतका स्टाफहरूलाई लिएर यो आज पनि
साथै स्थानीय सभासद गोरुबथान खण्डका सभासदज्यू रतन थापाज्यूलाई अनि प्रधान महोदयलाई र साथै हामीसँग जिल्ला सभापति पञ्चायत या पश्चिम बङ्गाल राज्य कर्मचारी फेडरेसनका जिल्ला अध्यक्ष हुनुहुन्छ तरुण भाइ र उहाँलाई, साथै हाम्रा पञ्चायतका जिल्ला पञ्चायत विभागको जिल्ला अध्यक्ष हाम्रो दिनेश ज्यू हुनुहुन्छ र उहाँहरू सबैलाई स्वागत अभिवादन टक्राउँदै सम्पूर्ण साथीभाइहरूलाई स्वागत जनाउँदै दुईटा कुरा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु।
सभा यो सम्पन्न भइरहेको छ। यहाँ तपाईँहरूलाई यो ग्राम पञ्चायतका स्टाफहरू, पदाधिकारीहरू तपाईँहरूलाई यसरी उहाँहरूको सभा सम्पन्न भइरहेको छ। यो तपाईँहरू सबै देखाउँदैछु। यहाँहरूको उपस्थिति भइसकेको छ र यो तपाईँहरूलाई म लाइभमा
तपाईँहरूलाई विदित भएको कुरो हो, वर्तमान विधानसभा चुनाव हामीसँग एकदम नजिक छ र हामी झट्टै चुनाव घोषणा भएपछि हामीले मोडल कोड अफ एमसिसी सुरु भएपछि हामी त्यो भित्र पस्नेछौँ र त्यो पस्नुभन्दा अगाडि र हामी यो समयलाई अलिकति स्पेयर गरेर हामी माननीय विधायकज्यू बितेको 5 वर्ष विधायक बसिसक्नु भएको छ, अहिले वर्तमान उहाँ विधायक हुनुहुन्छ र हामी उहाँसँग र आगामी तपाईँहरूले छुटपुट मेसेजहरूद्वारा हामी कन्फर्म भइसकेको छौँ।
यो सभा यसरी सम्पन्न यसरी भइरहेको छ। सभा यसरी यो लाइभ
मैले अघिबाटै उहाँलाई शुभकामना टक्राइसकेको छु र आउनेवाला विधानसभा चुनावको हाम्रो कालिम्पोङ 22 कन्स्टिट्युएन्सीको सायदै प्रार्थी उहाँ नै एनाउन्स हुनेवाला छ र उहाँलाई हामी सम्पूर्ण पञ्चायत कर्मचारीको तर्फबाट अघिबाटै शुभकामना हामी यहाँ आजको दिन टक्राउन चाहन्छौँ र केही छैन र हामी पनि पहाडकै अङ्ग, हामी पनि एउटा तपाईँहरू जस्तै यही पहाडमा यही धारा पानीको यही पानीको पानी खाने, यही कुवाको पानी, यो पहाडकै धारा कुवाको पानी खाने हामी पञ्चायत कर्मचारीहरू पनि हौँ। तर पञ्चायत कर्मचारीहरूसँग एक दुईवटा कुरा चाहिँ मैले भनिहाल्नुपर्छ र हामीलाई चाहिँ पञ्चायत चाहिँ यस्तो खालको कर्मचारी हो, हामी चाहिँ स्थानीय सरकारसँग, स्थानीय यहाँको स्थानीय जो सरकार चल्छ त्यो उहाँहरूसँग मिलेर नै हामीले काम गर्नुपर्छ र धेरै वर्षदेखि हामीलाई त्यसरी नै काम गर्दै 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 आयौँ। बितेको 86को आन्दोलनमा तपाईँलाई थाहा छ, पञ्चायत कर्मचारीहरू यहाँ 86मा पहाडमा एउटा व्यवस्था आयो, तर आन्दोलन भयो र त्यति बेला आन्दोलन कालमा हामी ग्राम पञ्चायत कर्मचारीहरूलाई चाहिँ त्यो भित्र त्यो परिवारभित्र पस्नुको लागि धेरै समय लाग्छ, किनभने हामी बितेको समयमा हामी त्यति बेला लेफ्ट फ्रन्टको सरकार थियो, लेफ्ट फ्रन्टसँग मिलेर काम गर्दै गरेको पञ्चायत कर्मचारीहरूलाई यता पहाडको अर्को व्यवस्था आउँदा पनि यिनीहरू चाहिँ लेफ्ट फ्रन्टको हो भनेर पनि हामीलाई एउटा आक्षेप लाग्छ। र त्यस्तै पछि 2007मा अर्को एउटा अभियान छेडियो, त्यो अभियानमा पनि हामी पञ्चायत कर्मचारीलाई चाहिँ फेरि त्यति बेला 21 वर्ष एउटा प्रशासन चल्दै थियो र त्यति बेला एउटा आन्दोलन सुरु भयो। त्यति बेला फेरि त्यो परिवारसँग मिल्नुको लागि हामीलाई अर्को आक्षेप लाग्यो, यिनीहरू पहिला चल्दै गरेको सरकारको मान्छे हो भन्ने जस्तो आक्षेप हामीलाई लागिरहेको हुन्छ। हामी ढिलो हामीलाई चाहिँ, तर म त्यही कुरो चाहिँ हामीलाई, म यत्रो वर्ष भयो यो पञ्चायतमा कर्मचारी भएर काम गरेको, मान्छेको सेवा पुर्याएका हामी छौँ, हामीलाई त्यो आक्षेप चाहिँ अब चाहिँ नलागोस् पहाडमा। हामी चाहिँ त्यही कुवाको पानी खाने, हामी तपाईँहरू जस्तै हो, जुन चाहिँ सरकार आउँछ हामी त्यहाँ मिलेर काम गर्नुपर्छ र हामीले त्यहीँ तपाईँहरूसँग बस्नुपर्छ, हामी टाढो होइनौँ। र अस्ति विगत मैले एमपी इलेक्सन सकेर होला त्यो गुनासो मैले बोकिरहेको थिएँ। पहिला पहिला त कसैसँग मैले गुनासो राख्नु पनि सकिनँ। एकचोटि हाम्रो रुदेन भाइज्यूसँग, मेरो एमएलए महोदयसँग कहाँनिर प्रोग्राममा यस्तै बात भयो, गफ गफमा मैले भने बितेको एमपी इलेक्सनमा चुनाव सकियो तर अलिक दुःख चाहिँ लाग्यो मलाई, हामीसँग त यहाँको वर्तमान यहाँको समूहले तपाईँहरूले भनौँ हामीसँग त सम्पर्कै गर्नु भएन त हौ, हामी पनि थियौँ त, हामी पनि काहीँ न काहीँ हामी पनि तपाईँहरूकै पात्र हौँ, तपाईँहरूकै छत्र छायामा हामी पनि बस्छौँ, तपाईँहरूसँग मिलेर गर्छौँ, तर हामीले कुनै अभियानमा हामीले भागै लिनु पाएनौँ भन्ने एउटा गुनासो मात्रै राखेको सानो, तर त्यो गुनासोलाई म त्यस्तो ठुलो लिँदिनँ। तर त्यस्तो प्रकारले हामी पनि काम गर्छौँ। अहिले वर्तमान चुनाव छ, हामीलाई थाहा छ, र चुनावमा हामीले खुलेर डङ्की डङ बाहिर आएर जनसभा गर्न हामी सक्दैनौँ। म विशेष आज यहाँ मिडियाको एउटा कुरोलाई हाम्रो कुराहरूलाई हामी त किनभने सरकारसँग मिलेर काम गर्ने भएकोले गर्दा हाम्रो सबै कुरो तपाईँहरूले यथावत नराखेर अलिकति सर्टकटमा हाम्रो एउटा टच आज हामीले विधायकसँग भेटेर एउटा सम्पर्क राख्ने मात्रै अभियान हो भन्ने कुरामा तपाईँहरूले मिडिया मार्फत प्रसारण गरिदिए जाओस् भन्ने म अनुरोध पनि गर्छु। र अर्को कुरो के छ भने मैले भनिहालेँ, यहाँ पहाडमा अहिले हावै त्यस्तो चल्छ कि विधायकज्यू अहिले के अरे